छेमाहरूको गोठ ना क्याक गर्ने ठाउँ यो, घोक घोक गर्ने ठाउँ हो यो। लास्टै बवाल छ यो। यस्तो ठाउँमा सुत्यो अनि गफ गफ गर्ने ठाउँ हो यो साथी हो। अब हामीले आगो बाल्नु पर्ने हुन्छ यहाँ दामी तरिकाले। हेरौँ। एकजनाले अस्ति ठोकेर आइसक्यो अरे गफ गफ। अब ऊ त कडा हो नि त यस्तो गफ हान्नुमा त अनि। नमस्ते एभ्रिवान, सम्पूर्णमा स्वागत छ मेरो न्यू भिडियोमा। सम्पूर्णलाई शुभ बिहानी। आज चाहिँ हामी बिहानै होइन, आज चाहिँ हाम्रो चाहिँ पूर्व पुर्खौली रीति होइन, अब भनौँ न वर्षमा एकचोटि गर्नुपर्छ, जङ्गललाई दान दिनुपर्छ नि त। एउटा कुखुराले गर्दा दान दिनुपर्ने हुन्छ होइन। हामीले चाहिँ त्यो रीति गर्न जाँदैछौँ, दिपा र म जाँदैछौँ होइन। टक्कै पार्टनरहरू चाहिँ यहाँ तल आउँदैछन्। टक्कै आज जानुपर्ने हुन्छ हाम्रो चाहिँ, हाम्रो कुलदेवता गर्नुपर्ने हुन्छ। टक्कले चाहिँ हेरौँ के के हुन्छ। हाम्रो चाहिँ एकजना खतरा पुजारी, कडा खालको हाम्रो पुजारी आउँदै रहेछ फेरि। हाम्रो चाहिँ अब सबैले वर्षमा एकचोटि गर्नुपर्ने हुन्छ नि त भोलिमा, त्यही भएर सबैजना आज चाहिँ होइन कहिले कोही जान्छन्। आज हामी चाहिँ दुई ग्रुप जाँदैछौँ टक्कै। खतरा अर्को हाम्रो पुजारी। ऊ भाले चाहिँ ठुलै रहेछ दुइटा, खतरा खालको। आम्बो, ल, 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 ल। गइसक्यो। के छ विजय दा, खाजा?
हेलो, हेलो।
खाजा के बोक्यो दाइ?
पुरै लेम्टङ दुखेर भएन हौ।
यो चाहिँ पुरा अब जङ्गललाई दान दिनुपर्ने भएको कारणले गर्दा भोक भोकै फर्किनु पर्ने हुन्छ आज हामी। केही खाएको छैन होइन विजय दाइ?
मुखमा एक थोपै गएर अन्न लाएको छैन, बरु दुई थाल गयो।
गाह्रो छ। एक छिड्का बिस्कुटको टुक्रा पनि खाएको छैन, गाह्रो छ। अब पूजा सकेपछि मात्रै खानुपर्ने हुन्छ हाम्रो चाहिँ होइन। आज दाजुभाइको यात्रा दोहोरो भइराखेको छ। आजको पुजारी हामी हो नि त। अब बुवाहरू सक्नुहुन्न, अब गाउँघरमा बसेपछि पूजा गर्नु पऱ्यो नि त। केटीहरू राम्रो राम्रो केटीहरू पाउँछ कि भनेर चाहिँ अब माग्नु पर्ने हुन्छ हामीले। एकजनाले अस्ति ठोकेर आइसक्यो अरे गफ गफ। अब ऊ त कडा हो नि त यस्तो गफ हान्नुमा त। हाम्रो पुजारी बाउ कडा खालको।
पुजारी नि
उहाँ चाहिँ पूजा, आज पूजा गर्नुपर्ने हुन्छ नि त हामीले चाहिँ खतरा तरिकाले पूजा। यो भालेलाई चाहिँ दान गर्नुपर्ने हुन्छ नि त हामीले। ओ भाले, राम्रोसँग जङ्गलको रेखदेख गर, फेरि भेट्छस् नि भाइ, हेरिनस् भने तैँले। हाम्रो रक्षा गरिनस् भने नि भाइ, तँलाई फेरि यस्तो खोजेर नि तेरो म। टक्क हामी चाहिँ अहिले बजार डाँडामा टक्क बसिरहेको छौँ होइन। तल याङदेन केही देखिँदैन याङदेङमा होइन, अहिले हरिबिजोग छ याङदेङको हालत अहिले। म अहिले टक्कै यहाँ छु। हामी चाहिँ अहिले बजार डाँडा भन्ने ठाउँमा गोङथला निस्किन आँटेका छौँ। यस्तो बवाल छ ठाउँ। यात्रा हाम्रो निरन्तरता भइरहेको छ। बवाल छ। हाम्रो पुजारीहरू दुईजना यहाँ तर बाटो हाम्रो उँभो जानुपर्ने हुन्छ। भाले तैँले भेट्छस् है केटा आज मेरो हातको सड्के। ल। पुरा हेरौँ न, कस्तो खतरा खतरा, कस्तो खतरा यार। आम्मामा। के पेरोङ महिना अट्ने खालको छ त यार।
के छ कामहरू?
हामी लाग्यौँ, हाम्रो यात्रा निरन्तर चलिरहेको छ। हामी सिउकासो लाग्यौँ होइन, कस्तै बबाल तरिकाले। गर्मी, बिहानको गर्मी यस्तो गाह्रो, तिर्खा लागेर पानी छैन बाटो। हामी चाहिँ अहिले होइन बाक्लागेरीबाट देखिने भ्यू, माथि गोङतला भिलेज, टक्कै परै हिमाल होइन, यस्तो बबाल छ क्या। अलिकति बादल कुहिरो लागिसक्यो क्या, अलिक ढिलो भयौँ हामी, अब 8 बजिसक्यो नि त। यस्तो बबाल के हिमाल। गोङतला भिलेज अहिले यहाँ माथि हामी जानेछौँ। गोङतला भिलेज हुँदै त्यहाँदेखि हामी माथि यो धुम्म कुहिरो लागेको साइडदेखि माथि दुइटा रुख देखेको सिधा माथि जानुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो अब जङ्गललाई दान दिनुपर्ने हुन्छ नि त हामीले।
बबाल दामी कस्तो वेदर के भन्नु यार, कस्तो मजा आनन्द होइन। बर्खामा पनि घाम लाग्दा यस्तो मजाको क्या, क्या दामी इन्द्रेणी लाग्यो क्या बिहान यार। यात्रा हाम्रो कठिनाइ चलि नै रहेको छ, निरन्तरता हाम्रो लगाव धैर्यता होइन एकदम। अब जङ्गलको रक्षा होइन, जङ्गलको रक्षा पनि जङ्गलले हाम्रो पनि रक्षा गरोस्, चोटपटक नलागोस्, कहिले काहीँ अब यता उता काममा हुन्छ नि त जाँदा, अब त्यतिखेर चोटपटक नलागोस् भनेर चाहिँ हामी आज हिँडेको हो होइन। अब वर्षमा एकचोटि गर्नुपर्ने हुन्छ उँभौलीमा, त्यसैले हामी चाहिँ अहिले त्यसैको लागि हिँडेको। अब म चाहिँ जानु नहुने हो खासै, अब बुवा आउन सक्नु भएन, त्यही भएर अब देपाको साथी म चाहिँ जाँदैछु। दाइको नि त्यही अवस्था, बुवा आउन सकेन, त्यही भएर आज हामी तिन भाइको यात्रा एकदम र धैर्यता साथ हामी जाँदैछौँ साथी हो। हेरौँ के हुन्छ आज। यस्तो बवाल तरिकाले हामीले अब पूजा गर्नेछौँ। मेरो साथी, हाम्रो साथीले चाहिँ दिँदैछ, ऊ चाहिँ यस्तोमा एकदम लगाव छ नि त, उसको चाहिँ एकदम धैर्यता, उसको नि यस्तोमा चाहिँ धेरै धैर्यता लगाव छ नि त। यस्तो बबाल झर्ना दामी छ है, के गर्नु मेरो गाह्रो छ नि त यार। पौडी पौडी खेल्न जाने त। हामी चाहिँ अहिले गोङतोला भिलेज, गोङतोलाबाट चाहिँ हामी टक्कै उकालो लाग्दैछौँ। दाइ तल देपा।
Hello hello hello.
दामी। अहिले चाहिँ दाइले हामीले कति होइन कति सम्झाएर थर्काएर हुन्छ कि एउटा चिसो खुवायो बल्ल बल्ल यसरी। माथि त्यो 500 खर्च गर्नु नसक्नेले के गर्नु हो जाँडा यो दाइ। यसो बवाल अब उकालो चिसो खाएको अब।
बिहानलाई 10 रुपियाँ टिप्स दिएछु।
ल के छैन, लास्टै बवाल छ। अब हामी आधी घन्टामा चाहिँ पूजा गर्ने ठाउँमा पुग्छौँ। पूजा गरेर चाहिँ हामीले के गर्नु, बिस्कुट खायो फर्क्यो, त्यही त छ हाम्रो होइन।
घुम्न।
आम्मामा कस्तो दामी यार, बुढो मान्छे नि हिरो पो देखिन्छ। तर पनि एउटा पठाइदिनुपर्छ क्या हो।
ओके ठिक छ। उसै म मेन्दामा।
मेन ठाउँ इम्पोर्टेन्ट ठाउँमा आइपुग्यौँ हामी। हामी चाहिँ यो अब चौरमा आगो सागो बालेर बर्खे हुन्छ होइन, हो त्यो बर्खेमा के अरे वस्तु राख्ने गोठ हुन्छ हो त्यहाँ के अरे त्यो ठाउँ पुगिसक्यौँ। अब हामीले चाहिँ यो ठाउँमा आगो फुकेर आगो बालिसकेपछि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ हाम्रो चाहिँ होइन। यहाँ तल गोठ पनि छ, बादल धुम्म लागिरहेछ, वस्तुहरू पनि छ होइन। दाइहरू अगाडि जाँदै हुनुहुन्छ। यो ठाउँमा चाहिँ अब हामीले आगो बालेर त्यस पछाडि चाहिँ हामीले तयारी गर्नुपर्ने हुन्छ होइन। आगो बाल्नु पऱ्यो, सब थोक अब चाहिने सबै चिजहरू तयारी गरेर अलि माथि जानुपर्ने हुन्छ। हामी चाहिँ यस्तो बवाल तरिकाले जानुपर्ने हुन्छ नि त। हामी आगो बाल्नुपर्ने ठाउँ यहीँ हो। देपा आइसक्नुभयो, विजय दाइ यहाँ तल छ। यो चाहिँ याङदेङको खानेपानीको ट्याङ्की पुरा तर फोहोर भइरहेछ झारपातले होइन। यो सफा गर्नुपर्ने अलिक टाइम नमिलेर हो। तुस्सो कुहिरो लागिरहेछ, फेरि गाह्रो छ यार। हामीले गर्नुपर्ने ठाउँ चाहिँ यहाँ माथि हो, हाम्रो चाहिँ पूजा गर्नुपर्ने ठाउँ यो माथि भित्तामा। यस्तो बवाल तरिकाले अब आगो बाल्नुपर्ने हुन्छ। यस्तो दामी गोठ घर जस्तै होइन, यस्तो हिलो भित्र टेकेर अब हामीले आगो बालौँ है।
बुलबुल खाने।
ओहो के हो यो, गोबर र गोबर छ त हाम्रो त यहाँ। ओइ भित्र कोही हुनुहुन्छ? मान्छे कोही छैन। अब आगो फुक्नुपर्ने हुन्छ यहाँ। ठक्कै यो चाहिँ हाम्रो छेमाहरूको गोठ म्याक क्याक गर्ने ठाउँ यो, घोक घोक गर्ने ठाउँ हो यो। लास्टै बवाल छ यो। यस्तो ठाउँमा सुत्यो अनि गफ गफ गर्ने ठाउँ यो साथी हो। अब हामीले आगो बाल्नुपर्ने हुन्छ यहाँ दामी तरिकाले। हेरौँ चाहिँ आगो फुक्न आँटिसकेँ। दाइ र देवाहरू आफ्नो काममा बिजी, म चाहिँ आगो फुक्न आँटेँ। अब साथी हेरौँ आगो चाहिँ यसरी बाल्नुपर्छ।
दादाले पनि रेडी गर्दैछ है। दादाको चाहिँ यही रुखको फेदमा रहेछ टक्कै गर्नुपर्ने। हेरौँ, यस्तो पो लानुपर्छ त। राईको बुहारी बनायो भने चाहिँ गाह्रो हुन्छ है, ठ्याप ठ्याप गर्नुपर्छ नि। ल ल ल ल दाइ, माथि जाउँ हाम्रोमा। अँ, क्या दामी बनाउँदैछ दाइले यार। ल, हाम्रो चाहिँ है अब छोड्नुपर्ने यो हिन्दुवा चाहिँ अब यसलाई दामी तरिकाले सफा गर्नुपर्ने हुन्छ हाम्रो चाहिँ होइन। साथी हो, गाह्रो छ नि, गाह्रो छ। हाम्रो ढोले, हामी चाहिँ पुजारी, म पनि एउटा भोपै पुजारी हो नि त। अलिकति अब चार चौदेश नखाएर मात्रै हो कि। हामीले चाहिँ सकिसक्यौँ। अब चाहिँ हामीले चाहिँ होइन, अब जानेको बुझेको सबै अब पहिला होइन बाजेहरूको रीति हामी गरिसकेका छौँ र वनलाई, वनको धनीलाई पनि दिइसकेका छौँ हाम्रो अब रक्षाको लागि पनि। ल, अब साथी यहीँ बस्छ मजाले हेरौँ टक्कै। अब उसलाई चाहिँ अब वनको रक्षा उहाँले गर्छ, हाम्रो पनि रक्षा होइन। एकदम हामीले सोचेको सबै पुरा हुन्छ होइन, होस् पनि भन्न चाहन्छु। अब हामी चाहिँ खाजा खान आँट्यौँ, पूजासुजा सबै सकियो होइन। के गर्नु, बासी भात बोक्यो भन्छ त्यो घोगेले बासी भात चाहिँ बोकेर छ, चाउचाउ मात्र खाएर आज त जाला जस्तो भइसक्यो। गाह्रो छ, के गर्ने, गाह्रो छ साथी हो, गाह्रो छ। पूजा एकदमै केटाले त फलाकेको त खतरा फलाक्दो रहेछ। यो त पुजारी रहेछ नि त मान्छे त हेर्दा यस्तो, तर सबैको छोरी मान्छेको चाहिँ पूजा गर्छ है कडा यसले। ल, अब चाहिँ हामी फर्क्यौँ साथी, हाम्रो कामहरू सबै सक्यो होइन, टक्कै के छैन, अब सक्यो। खाजासाजा खाएर नै हामी फर्किने तर्फ लाग्यौँ। अब हाम्रो ग्रुपहरू यता खतरा खतरा हिरोहरू, तरुनीहरूले, एक दुईजना तरुनीहरूले हेर्दै हुन्थ्यो